नमस्कार साथीहरू, आज पनि मैले तपाईहरूको लागि गौतम बुद्धको प्रेरणादायक कथा ल्याएर आइसकेको छु, जुन कथाबाट हामी सिक्नेछौँ कि हाम्रो जीवनमा हामी चुप रहनुका रहस्यमय फाइदाहरू। कथा एकदमै रोचक छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा गाउँमा गौतम बुद्धको ठूलो आश्रम थियो। त्यहाँ एक प्रसिद्ध बौद्ध गुरु बस्थे। त्यहाँ उहाँका एकजना चेलाले धेरै कुरा गर्नुभयो। उनी जहिले पनि यताउता बोल्थे। चन्दा सङ्कलन गर्न जाँदा घर घरबाट नयाँ कथा ल्याएर आश्रममा अन्य शिष्यहरूलाई सुनाउँथे। उसले एक चेलालाई अर्कोलाई नराम्रो बोल्यो, गफ गर्यो र अरूको अगाडि राम्रो हुन खोज्यो। उनले आफ्नै मुखबाट आफ्नो प्रशंसा गर्थे र सधैँ आफूलाई गुरुलाई सबैभन्दा बुद्धिमान र सर्वश्रेष्ठ साबित गर्ने प्रयास गर्थे। उनले आफूलाई सबै चेलाहरूभन्दा फरक र श्रेष्ठ ठान्थे। उनले भने कि म धनी परिवारको छोरा हुँ। यदि मैले चाहेको भए म आरामदायी र सुविधाले भरिएको जीवन बिताउन सक्छु, तर म ती सबै छोडेर यहाँ आएको हुँ किनकि म सत्य खोज्न चाहन्छु, आफूलाई चिन्न चाहन्छु, जीवनलाई जान्न चाहन्छु। त्यसैले मेरो बलिदान सबैभन्दा ठुलो छ। एक दिन गुरुले आश्रममा सबै शिष्यहरूलाई बोलाएर भन्नुभयो, अबको एक महिनासम्म सबैले सङ्कल्प लिनुपर्छ। यसले तपाईहरूको सङ्कल्पलाई बलियो बनाउँछ र तपाईमा आत्मविश्वास जगाउनेछ। तपाईहरू सबैले आफ्नो क्षमता अनुसार कुनै पनि सङ्कल्प लिन सक्नुहुन्छ र यदि तपाईहरूमध्ये कसैले एक महिना अघि आफ्नो सङ्कल्प तोड्यो भने तिनीहरू आफ्नो पुरानो दिनचर्यामा फर्किनेछन्। सबै शिष्यहरूले आफ्नो क्षमता अनुसार ठूला साना सङ्कल्प लिएर गुरुलाई आफ्नो सङ्कल्प सुनाएपछि त्यहाँबाट निस्किए। तर आफूलाई सबैभन्दा फरक र ठूलो देखाउन चाहने शिष्य सिधै गुरुको कुटीमा गएर भने, म कुनै सानो सङ्कल्प लिन चाहन्न, तर म आफ्नो जस्तै ठूलो सङ्कल्प लिन चाहन्छु। कृपया मलाई भन्नुहोस् के सङ्कल्प लिनुपर्छ? उनको यो कुरा सुनेर गुरुले मुस्कुराउनु भयो र भन्नुभयो, के तिमीले मैले दिएको सङ्कल्प पुरा गर्न सक्छौ? के तिमीले त्यो पुरा गर्न सक्छौ? सायद सक्दैनौ। त्यो तिम्रो लागि सम्भव छैन। तिमी यसलाई पुरा गर्न सक्षम छैनौ। त्यसैले तिमी आफै एक सङ्कल्प लेऊ। शिष्यले भने, होइन गुरुदेव, तपाईँले मलाई जुन सङ्कल्प दिनुहुन्छ म अवश्य पुरा गर्नेछु। गुरुले भन्नुभयो, ठिक छ, त्यसो भए तिमी अब आउने एक महिनासम्म मौन बस्नुपर्छ। मुखबाट एक शब्द पनि निस्कने छैन। यो तिम्रो सङ्कल्प हो। शिष्यले भने, गुरुदेव, यो पनि सङ्कल्प हो? यो धेरै सजिलो छ। एक महिना चुपचाप बस्नुपर्छ। कृपया मलाई केही ठूलो सङ्कल्प दिनुहोस् जुन मेरो क्षमताको योग्य छ, जुन पुरा गर्न मलाई समस्या आओस्। गुरुले भन्नुभयो, पहिले यो सङ्कल्प पुरा गर। शिष्यले गुरुको कुरामा सहमति जनाएर त्यही क्षण उनी मौन भएर फर्किएर कुटीबाट बाहिर निस्के। उसलाई चुप लागेर बस्न धेरै सजिलो लाग्यो। एक दिन चुपचाप बसेर बित्यो, तर भोलिपल्टदेखि मनमा नबोल्ने बोझ बढ्न थाल्यो। तेस्रो दिन भारीपन महसुस गर्न थाल्यो र चौथो दिनमा अनौठो अशान्ति महसुस गर्न थाल्यो, किनभने नजिकैका आश्रमका सबै शिष्यहरू आपसमा कुरा गरिरहेका थिए। उनीहरूका अगाडि आफ्नो पक्ष पनि प्रस्तुत गर्न चाहन्थ्यो। उसले उसलाई बोल्नबाट रोक्न चाहन्थ्यो, तर उसको सङ्कल्पले बाधा आइरहेको थियो। त्यसैले दिनभर अनुहार र आँखा मात्र बनाइरहन्थे। यसरी नै केही दिन बित्यो र शिष्य बिरामी पर्यो। उनको टाउको फुटेको थियो। उसलाई खान मन पनि लागेन। उनी बोल्न मात्र चाहन्थे। उनी गुरु कहाँ गएर उहाँको अगाडि बसेर लेख्नुभयो र भन्नुभयो, गुरुदेव, म बोल्न चाहन्छु। म नबोली सास फेर्न सक्दिनँ। म निसासिएको छु। म भित्रभित्रै पागल भइरहेको छु। मैले के गर्नुपर्छ? मैले मेरो सङ्कल्प तोड्नुपर्छ? यो कुरा सुनेर गुरुले मुस्कुराउनु भयो र भन्नुभयो, सङ्कल्प भनेको टुट्ने हो, तर जसले सङ्कल्प पुरा गर्छ उसको भित्री शक्ति बढ्छ र जसले भित्री शक्ति बढाउँछ ऊ समाज जागरणको बाटोमा अगाडि बढ्छ। सङ्कल्प लिनु तिम्रो हातमा थियो, तोड्नु पनि तिम्रो हातमा छ। तिम्रो धेरै साथीभाइहरूले आफ्नो सङ्कल्प तोडेर आफ्नो पुरानो दिनचर्यामा फर्केका छन्। यदि तिमी आफ्नो सङ्कल्प पुरा गर्न सक्दैनौ भने तिमी सङ्कल्प तोड्न र आफ्नो पुरानो दिनचर्यामा फर्कन सक्छौ। तर यदि कुरा बुझ कि यदि तिमी यति सानो सङ्कल्पलाई ह्यान्डल गर्न सक्दैनौ भने तिमी आफ्नो बाँकी जीवन कसरी ह्यान्डल गर्न सक्छौ? बाँकी निर्णय पूर्णतया तिम्रो हातमा छ। गुरुका यी शब्दले शिष्यको मन दुख्यो। उनी त्यहाँबाट केही नबोली फर्किए र आफ्नो झुपडीमा थुनिए। उनी आफ्नो महत्त्वपूर्ण कामको लागि मात्र झुपडीबाट बाहिर निस्कने र बाँकी समय झुपडीभित्रै बस्ने गर्थे। 15 दिन बितिसकेको थियो र आश्रममा लगभग सबै शिष्यहरूको सङ्कल्प टुटिसक्यो, तर उनको सङ्कल्प चाहिँ अझै जारी नै थियो। सङ्कल्प लिएपछि उनले एक शब्द पनि बोलेका छैनन्। यति धेरै बोल्ने मान्छे कसरी चुपचाप भयो भनेर सारा आश्रम छक्क पर्यो। 15 दिन बितिसकेपछि केही गुरु कहाँ गएर लेखे, गुरुदेव, बाहिर म मौन छु, तर भित्र धेरै आवाजहरू छन्। त्यहाँ धेरै गुनासो छ र म भित्रै कुरा गरिरहन्छु। मेरो मनले विभिन्न किसिमका प्रश्न गरिरहन्छ। बाहिरबाट जति मौन छु, भित्रबाट पनि उत्तिकै कोलाहलले भरिएको छु। के मेरो सङ्कल्प यस्तै हो? गुरुले भन्नुभयो, हो, तिम्रो सङ्कल्प अझै जारी छ, तर जबसम्म मानिसहरूका यी आवाजहरू तपाईँको कानमा पुग्छन् तबसम्म तपाईँको मन बोलिरहन्छ, किनकि उनको बोल्ने बानी छ। बाहिर चुपचाप रहन सक्छौ, तर भित्र बोलिरहन्छौ। यी चिजहरू, यी आवाजहरूबाट टाढा जानुपर्छ। शिष्य गुरुलाई प्रणाम गर्छ र त्यहाँबाट निस्कन्छ र बिहान हुने बित्तिकै आफ्नो झुपडी छोडेर वनतर्फ लाग्छ। धेरै दिन बिते, सङ्कल्पको समय पनि समाप्त हुन्छ, तर शिष्य फर्केर आउँदैन। आश्रममा सबैलाई डर थियो कि कुनै जङ्गली जनावरले खायो होला। यस बीचमा उनलाई खोज्न धेरै प्रयास गरियो, तर कतै भेटिएनन्। सबै गुरु साथीहरूले उनलाई जङ्गली जनावरहरूले आफ्नो शिकार बनाएको अनुमान गरेका थिए, तर गुरुले त्यस्तो सोचेनन्। एक दिन आश्रममा अर्को शिष्य गुरु कहाँ आएर भने, गुरुदेव, हाम्रो त्यो बोल्ने साथीलाई के भयो होला? के जनावरहरूले उसलाई मार्न सक्छ? गुरुले भने कि जनावरहरूले उसलाई आफ्नो शिकार बनाएको हुन सक्छ, तर उनी नफर्किनुको अर्को कारण हुन सक्छ। उसले जे खोजेको थियो त्यो पाएको छैन। तब शिष्यले सोध्यो, गुरुदेव, धेरै बोल्दा यति हानि हुन्छ? गुरुले भन्नुभयो, मानिसको जीवनमा धेरै दुःखहरूमध्ये एउटा यो हो कि ऊ कहिले चुपचाप बस्न सक्दैन, जहिले पनि केही न केही बोलिरहन्छ। हाम्रो आधाभन्दा बढी दुःख हाम्रो बोलीको कारणले उत्पन्न हुन्छ। परिवारमा धेरैजसो झगडा हाम्रो अर्थविहीन बोलीको कारण हुन्छ। हामी मध्ये कोही पनि चुप बस्न चाहँदैनौँ। हामी केवल अर्को व्यक्तिलाई सुन्न चाहन्छौँ। हाम्रो मनमा जे छ त्यसलाई निकालेर मनमा राख्न चाहन्छौँ। उसलाई बुझाउन चाहन्छौँ कि हेर, तिमी गलत र म सही छु। र यसरी सबैले एक अर्काको सडेको कुरा स्वीकार गरिरहेका छन्। यसरी सुन्ने र सुनाउने यो काम जीवनभर चलिरहन्छ। तर यस गलतफहमीमा हामीले आफ्नो समय, हाम्रो जीवन, हाम्रो बुद्धि र सबैभन्दा महत्त्वपूर्ण र बहुमूल्य क्षणहरू गुमाएका छौँ, जुन अनुभव गर्न सकिन्छ, जसमा खुसी प्राप्त गर्न सकिन्छ, तर बदलामा हामीले के पाउँछौँ? केही छैन। सबै व्यर्थ बन्छ। यो पागलपनमा हामीले के गुमायौँ भन्ने महसुस थोरै मानिसले मात्र गर्न सक्छ। जसरी अरूलाई आफ्नो आगमनको जानकारी हुँदैन, त्यसरी नै उनीहरूलाई आफ्नो प्रस्थानको पनि थाहा हुँदैन। शिष्यले भने, त्यसो भए समाधान के हो? गुरुले भन्नुभयो, यो एकमात्र उपाय हो, आफ्नो विचारलाई पूर्ण चेतनाका साथ अवलोकन गर्ने। वर्तमानमा रहँदा सबै मानसिक समस्याहरूको बारेमा सोच्नुहोस्। पूर्ण सचेत भएर आफ्नो काम गर्नाले जीवनमा चमत्कारी परिवर्तन ल्याउँछ। त्यसपछि शिष्यले आफ्ना प्रश्नको उत्तर पाएपछि गुरुलाई प्रणाम गरेर त्यहाँबाट निस्किए। ती शिष्यले आश्रम छोडेको 3 महिना बितिसक्यो, तर उनको कुनै खबर आएन। त्यति बेला सबै गुरु साथीभाइहरूले पनि उनी फर्कने आशा त्यागेका थिए। तर एक दिन आश्रममा फर्किन्छन्, उनलाई देखेपछि सबै अचम्म र खुसीको सीमा हुँदैन। तर त्यसपछि उनी फर्किँदा यहाँबाट गएका उनी थिएनन्, उनी अर्कै भएर फर्किए। उनीभित्र एउटा अचम्मको परिवर्तन महसुस भयो। उनको अनुहारमा अचम्मको विराम र आँखामा ठूलो शान्ति थियो। आश्रममा आएपछि सबै गुरु साथीभाइले उनलाई चारैतिरबाट घेरेर बोल्न थाले। उनले आफ्ना गुरु साथीहरूसँग पनि कुरा गर्न थाले। उनीसँग कुरा गर्ने सबैले महसुस गरे कि उनी पहिलेको जस्तै अधीर र बोल्ने छैनन्। उसको मुखबाट हरेक शब्द एकदमै मिठो र स्पष्ट निस्किरहेको थियो। केही बेर गुरु साथीहरूसँग कुरा गरेपछि उनी सिधै गुरुतर्फ लागे। उनले गुरुको पाउ छोएर भने, गुरुदेव, म अझै चुप छु। के मेरो सङ्कल्प अझै मान्य छ? गुरुले केही बेर शिष्यको आँखामा ध्यान दिएर भने, हो, तिमी चुपचाप छौ। तिम्रो मुखबाट एक शब्द पनि निस्किरहेको छैन र तिम्रो दृढ सङ्कल्प अझै जारी छ। शिष्यले भने, गुरुदेव, जब म आश्रमबाट निस्किए म मुखबाट मौन थिएँ, तर म भित्र धेरै आवाजहरू थियो, मनमा धेरै प्रश्न थिए र ती रोकिएका थिएनन्। त्यसैले त्यहाँ शान्ति मिल्छ र मेरो मनको बकबक हट्छ भन्ने आशा लिएर म जङ्गलतिर लागेँ। तर म जति एकान्तमा गएँ, म भित्रको आवाज उति चर्को हुँदै गयो। म भित्रको सबैभन्दा पुरानो आवाज सुन्न थालेँ। त्यसपछि मात्र मैले कति गल्ती गरेको थिएँ भन्ने बुझेँ। जब मैले मेरो परिवार, साथीभाइ र गुरुका बारेमा नराम्रो कुरा गरेँ, त्यस बेला मैले सही कुरा भनेको छु जस्तो लाग्यो। गुरु साथीहरूका बारेमा गफ गर्ने र ठट्टा गर्दा पनि म उनीहरूभन्दा राम्रो छु र मैले सही काम गरिरहेको छु भन्ने लाग्थ्यो। तर त्यो दिन मैले पहिलो पटक मैले कति गल्ती गरेको रहेछु भन्ने महसुस गरेँ। लामो समयसम्म यी आवाजहरू, यी गुनासोहरू म भित्र चलिरहे, तर एक दिन म भित्रबाट यी सबै आवाजहरू समाप्त भए। अब म भित्रबाट पनि मौन भएँ। त्यो घना जङ्गलमा बाहिरबाट बोल्ने कोही थिएन र भित्रबाट कुनै आवाज थिएन र त्यो दिन मैले पहिलो पटक मौनताको वास्तविक अर्थ बुझेँ। मेरो वरिपरि ठूलो शान्ति थियो, यद्यपि केही आवाजहरू अझै पनि आइरहेको थियो, जुन पहिले पनि आइरहेको थियो, तर मैले सुन्न सकिनँ। तर अब म ती सबै आवाजहरू स्पष्ट रूपमा सुन्न सक्छु। हावा चलेको आवाज, चराचुरुङ्गीको चर्को आवाज र बगिरहेको पानीको आवाज, यी सबै आवाजहरू मैले पहिलो पटक पूर्ण चेतनाका साथ सुने। मैले मेरो वरिपरि यस्तो शान्ति पहिले कहिल्यै महसुस गरेको थिएन। त्यसैले यो शान्ति भङ्ग गर्न मैले पहिलो पटक कुनै शब्द बोलेँ। म चिच्याएँ, हे भगवान, यो कस्तो शान्ति? सबै कुरा किन शान्त छ? के भयो? तर म चिच्याएर पनि मेरो शान्ति भङ्ग भएन। सबै पहिले जस्तै शान्त थियो, बाहिर र भित्र पनि। हे गुरुदेव, मैले मेरा गुरु साथीहरूसँग कुरा गरेँ, मैले तपाईँसँग कुरा गरेँ, म कहल गर्दैछु, म हिँड्दैछु।
म सबै देखिरहेको छु, तर म आफैभित्र पूर्णतया एक्लो छु। म मौन हुँदा पनि भिडमा म भित्रबाट एक्लो छु। म आफै भित्री आवाज निकाल्न चाहन्छु। म एक्लै छु। अब सबै कुरा देखिन्छ, सबै कुरा सुनिन थालेको छ। गुरुले भन्नुभयो, जबसम्म हामी बाहिरी कुरा गरिरहेका छौँ, भित्र अशान्ति रहनेछ। तर जुन दिन हामी भित्र पस्छौँ, हाम्रो मुखबाट जे निस्किए पनि हामी मौन रहनेछौँ। संसारका सबै खराबीहरू प्राय हाम्रो बोलीबाट उत्पन्न हुन्छन्, किनकि हामी चुप बस्न चाहँदैनौँ। हामीले आवश्यकताभन्दा बढी कुरा गर्छौँ। हामी अर्को व्यक्तिको कुरा सुन्न चाहँदैनौँ, तर उसलाई बोल्नबाट रोक्न चाहन्छौँ। हामी सबैलाई म को हुँ र म के गर्न सक्छु भन्ने बुझाउन चाहन्छौँ र यो हाम्रो जीवनको उद्देश्य रहिरहन्छ। हाम्रो सारा शक्ति व्यर्थ कुरामा खेर जान्छ। यस्तो समाजमा मानिसको जीवन दुःखले भरिएको हुन्छ, जसलाई उनीहरू सधैँ एक अर्कासँग बाँड्न व्यस्त हुन्छन्। एकअर्काको कुरा सुन्न चाहँदैनन्, बुझ्न चाहँदैनन् र चुपचाप बस्न पनि सकेका छैनन्, किनकि मौन बस्दा आफूलाई सानो महसुस हुन्छ। संसारका सबै युद्धको कारण हाम्रो बोली हो। यसर्थ हामी जति आवश्यक छ त्यति नै बोल्नुपर्छ, किनकि अनावश्यक बोल्नु भनेको ऊर्जाको बर्बादी हो र आफै बोल्नुले हामीलाई आफूभित्र फर्किन दिँदैन, किनभने यसले हामीलाई बाहिर तान्छ र यो संसार बाहिर के छ। तर यदि हामी आफ्नो भित्री दुनियाँतिर फर्कन चाहन्छौँ भने यो मुख बन्द राख्नुपर्छ। त्यसैले बुद्धसँग भएका सबै शिष्यहरू एकान्ततिर दौडे, ताकि उनीहरूले धेरै बोल्नु नपरोस्, धेरै सुन्न परोस्, ऊ एकान्त र शान्त रहोस्। त्यसकारण तपाईँ सजिलै भित्र यात्रा गर्न सक्नुहुन्छ, तर कसैले चाहेमा यो संसारमा रहँदा पनि एक्लै र शान्त रहन सक्छ। तर यसका लागि उसले आफ्नो ऊर्जा जोगाउनुपर्छ, जुन उसले आजसम्म आफ्नो अर्थहीन शब्दमा बर्बाद गर्दै आएको थियो। साथीहरू, यस कथाले यो पाठ सिकाउँछ कि व्यर्थ बोल्नु ऊर्जाको बर्बादी हो। धेरै र व्यर्थको कुराले हामीलाई भित्र फर्कन अनुमति दिँदैन, किनभने यसले हामीलाई बाहिरीतर्फ झुकाएर राख्छ र भित्री यात्रा गर्न चाहनेहरूले आफ्नो मुख बन्द राख्नुपर्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथा मन पराउनुभयो र धेरै कुरा सिक्नुभयो। कथाको बारेमा आफ्नो विचार तलको कमेन्ट बक्समा गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।